च्यास। रोनाल्डो बाबु, रोनाल्डो नाति यता आऊ। ल साथीहरू, यताको बिचको नजारा चाहिँ यस्तो रङ्गी बिरङ्गीवाला काजु हुँदैछ, यस्तोवाला यस्तोवाला। ए बारीमा फलेको आम साथीहरू। यी कैसा है? सुबह सुबह अमला खाने का और फायदामन्द बनने का, ठीक है? हेलो हेलो साथीहरू, नमस्ते हजुरहरू सबैजनालाई। Welcome छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल अमृता ओम भ्लगमा। I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अहिले चाहिँ मैले दिउँसोको टाइममा चाहिँ भिडियो स्टार्ट गरेको छु। कहिले पो मैले बिहान गर्थेँ र होइन साथीहरू। अनि घाम चाहिँ यस्तो मजाको लागिरहेको छ, एकदमै फ्रेस फ्रेस मौसम छ अनि एकदमै गर्मी पनि छ। हजुरलाई चाहिँ भन्नै पर्दैन होला गर्मी चाहिँ कतिको छ भन्ने कुरा। हर भिडियोमा चाहिँ गर्मी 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 भन्छ भन्ने तपाईँहरूलाई लाग्छ होला, बट के गर्नु साथीहरू, गर्मी नै छ। अब गर्मी भएपछि भन्न नै पर्यो। अनि आज चाहिँ म एकदमै खुसी छु। अब के कुराले खुसी छे अमृता भन्ने चाहिँ हजुरहरूलाई लाग्न सक्छ। आज चाहिँ हामीहरू जाँदैछौँ भान्जाको रुममा। यस्तै पनि हजुरहरूले युट्युब थम्बनेल हाइलाइट देखिसक्नु भएको होला होइन, टाइटलहरू देखिसक्नु भएको होला। फेरि पनि मैले भनिराखेको छु कि हामीहरू चाहिँ जाँदैछौँ भान्जाको रुममा। भान्जाको रुम चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ हजुरलाई लाग्न सक्छ। यहाँ गुवामा मडगाउँ साइडमा चाहिँ हो। मलाई चाहिँ ठ्याक्कै चाहिँ नाम चाहिँ थाहा भएन। अनि साँझ चाहिँ अब मेरो बुढा अनि कामबाट आउनुहुन्छ, अनि त्यसपछि सबै कामबाट आएपछि हामीहरू जाँदैछौँ आज साँझ। अनि भोलि पनि हामी बस्छौँ होला, अनि साँझतिर रिटर्न हुन्छौँ कि के हुन्छौँ त्यो अब हजुरहरूले भिडियोमा हेरेपछि थाहा पाउनुहुनेछ साथीहरू। धेरै चाहिँ नबोलौँ होला, धेरै लामो भिडियो बन्छ किनकि गाइजहरू हामी चाहिँ घरदेखि निस्किसक्यौँ। मैले चाहिँ अघि नै भिडियो गराउन पाएन किनकि एकदमै ढिलो भइसकेको छ होइन। रेडी भएर चाहिँ मैले भिडियो गराउन पाएन। सो अहिले चाहिँ हामी घरदेखि निस्किसकेका छौँ साथीहरू। यहाँ चाहिँ मेरो बुढाले काम गर्ने ठाउँनिर चाहिँ आएर अड्डा छ यहाँ राखेर गाडी। अनि मेरो बुढाले चाहिँ के काम रहेछ अफिसमा, त्यही भएर चाहिँ उहाँ जानुभएको छ होइन। मैले चाहिँ टक्क फेरि भिडियो बनाएको। अनि त्यही हो, अब दिदीहरू पनि गइसक्नु भएको छ गरे होइन। बिच बाटोमा गएर चाहिँ वेट गर्नु भएको छ अरे हाम्रो। अनि एकदम ढिलो भएर चाहिँ अघि नै मैले भिडियो सुट गर्न पाएन। त्यही हो, अब के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई चाहिँ मैले देखाउँछु साथीहरू। अनि अहिले चाहिँ अब 8 पनि बज्न लागिसकेको छ होइन। कस्तो राम्रो देखियो अहिले। हाई दिदी, ल्याउनु खै जिउ गरौँ। हाम्रो भान्जा भान्जी चाहिँ उता हुनुहुन्छ। ल गाइजहरू, यहाँ भान्जा भान्जी अनि यहाँ चाहिँ दिदी। हामी चाहिँ यो के गरे पुलनिर अड्डिनु भएको रहेछ होइन। अनि हामी चाहिँ अब जाँदैछौँ। अब यस्तो पुलनिर टक्क फोटासोटा खिच्यौँ। अनि राम्रो देखिएको छ कि राम्रो देखिएको छ, बसकै राम्रो देखिएको छ यार। हामी यस्तो हेर, हामीहरू चाहिँ पुगिसक्यौँ। दिदी चाहिँ गाडीदेखि झरिसक्नुभयो साथीहरू। ल साथीहरू, हामीहरू चाहिँ यहाँ भान्जाको रुममा आइसक्यौँ। यहाँ चाहिँ यस्तो गेट छ, यहाँ गेट अगाडि खोलिहाल्नु भएको छ दिदीले।
बन्द गर्न लाग्नुपर्छ
पुरा अँध्यारो अँध्यारो छ नि।
साह्रो जान्नु
हेर्नु साथीहरू, मेरो नाति चाहिँ हामीलाई यहाँ ल्याउन आएको अवस्था छ। नमस्ते भान्जा। केही देखिन्न साथीहरू यहाँ चाहिँ। आऊ मेरो नाति हामीलाई welcome गर्न आएको अवस्था के।
मैले भला कहाँ देखाउनु
बिहामा देखा बिर्सनु के,
चप्पल बाहिर नफाल है।
हामी बिहामा आएको नि त। हेलो गाइज, मेरो भान्जी साथीहरू, हामी चाहिँ आइसक्यौँ। नमस्ते। लौ नि, मैले तपाईँको लागि चाउचाउ ल्याइदिएको छु। उफ, पेट दुख्या?
ए ल साथीहरू, यहाँ चाहिँ हाम्रो कान्छा भान्जा इन्ट्रोडक्सन गराइदिनु लाग्छु कि। त्यहाँ मेरो अमाज दिदी यहाँ हाई भनिदिनु त, इन्ट्रोडक्सन गराउँदैछु मेरो गाइजहरूलाई। कान्छी भान्जी पेट दुखेर एकदमै त्यहाँ ढाड दुखिरहेको छ अरे। अनि यता चाहिँ मेरो नाति, हेर नाति, यता नातिले यता हाई गरिदिनु पर्यो।
सुरेन हाई गरिदेऊ, हाई गरिदेऊ, एकचोटि हाई गरिदेऊ सुरेन, हाई गरिदेऊ नि क्यामेरामा।
हाई गरिदेऊ न, हाई गरिदेऊ न, हाई भन न, भन भन।
आज नाति चाहिँ एकदमै शर्माएको जस्तो छ।
गुड बोय ल, हाई भन्नु।
हाम्रो साइला भान्जा, साइला भान्जा, ए साइला भान्जा, साइला भान्जा, साइला भान्जा किन यस्तो लाज मान्नुहुन्छ क्या?
यता बस्नु, यता आउन।
जहिले पनि यस्तै गर्नुहुन्छ। हाम्रो सरले चाहिँ आउनु बित्तिकै हात धुने बानी छ, फेरि हात साथ धोएर फ्रेस भएर चाहिँ भित्रतिर आउँदै हुन्छ। हामीले चाहिँ खानासाना खाँदैछौँ, गफगाफ भयो होइन, गफगाफ सकाएर चाहिँ साइला भान्जा, हाम्रो साइला भान्जा कस्तो गर्नुहुन्छ क्या, यो भिडियो गराउनै हुन्न, बोल्नै दिनु नआँटे, जहिले पनि यस्तै गर्नुहुन्छ। खाना खाँदैछौँ साथीहरू हामीले चाहिँ। बाबु चाहिँ एकदमै खुसी छ आज चाहिँ। खानासाना खाइयो साथीहरू, अहिले चाहिँ यहाँ आम खाँदैछौँ हामीहरूले पाकेको। कस्तो छ साइला भान्जा? एकदम राम्रो छ। सबैजनाले चाहिँ आम खाँदै गरेको अवस्था। खाने के हुन फर्किदिनु क्या खानु दिदीको लागि।
Thank you.
कस्तो छ?
Wow.
कति राम्रो छ नि। यहाँ चाहिँ रुखमा फल्यो यो यहीँ बाहिर।
त्यो झट्ट उठ्यो झट्ट बस्नु गर्नु हुँदैन कि।
म चाहिँ लास्टै भात खान्छु आज, भान्जा भान्जीका घर आएर पेट फुट्न म यस्तो आउन सक्छ कि मेरो, धेरै भात खाले मैले त्यही भएर।
प्लेट ल्याऊ, प्लेट ल्याऊ।
Hello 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 साथीहरू, म चाहिँ यहाँ खटियामा बसेको अहिले चाहिँ बाहिर आएर टक्क पारेर लाइट बारेर यो कस्तो फल्या छ अर्कै देखिन्छ यार, राम्रो देखिन्न के।
राम्रो आउँछ होला नि त भिडियोमा। अनि
यसमा त ठिकै देखिएको छ, अझ यो कभर हालेपछि कभर निकालेको छु मैले अहिले, अर्कै देखिन्छ क्या।
त्यो कपालले छेकिदिन्छ होला कि।
यताको सिन चाहिँ हजुरहरूलाई चाहिँ टक्क बिहान चाहिँ यति राम्रो मर्निङको भ्यूहरू देखाउँछु। तर साथीहरू होइन, पहिला बिहामा पनि हामी एकचोटि माइला भान्जाको बिहामा आएको थियौँ पहिले, अनि मैले भिडियो सुट गरेको थिएँ, मैले हाले पनि थिएँ, भ्युज ठिक ठिकै 300-400 गएको थियो होइन। अनि हामी चाहिँ सेकेन्डचोटि आएका छौँ यहाँ। फरक यति हो कि पहिला चाहिँ माइला भान्जाहरू बस्नुहुन्थ्यो भने आजकल चाहिँ यहाँ कान्छी भान्जीहरू बस्नुहुन्छ, कान्छा भान्जा र कान्छी भान्जी। हावा खाँदै खाँदै खटियामा सुतिरहेको छु। अनि अहिले चाहिँ 11 बजेर 10 मिनट गइसकेछ रातिको। अनि ऊ त्यहाँ दिदीहरूले चाहिँ मेहेन्दी लाउनु लाग्नु भयो। साथीहरू टाइम पनि धेरै भइसक्यो, निन्द्रा पनि लाग्न लागिसक्यो। सी you tomorrow, अब भोलि भेटौँला। साथीहरू गुड मर्निङ। हामी चाहिँ अहिले उठिरहेको अवस्था, उठिसकेका छौँ होइन। अनि यता चाहिँ दिदीले बुरुस गर्दै हुनुहुन्छ उठेर पनि, अनि मेरो बुढा पनि उठिसक्नुभयो। हामी चाहिँ उठेर टक्क पारेर बाहिर चाहिँ खटियामा बसेको अवस्था छ साथीहरू। बिहान बिहान चाहिँ चराचुरुङ्गीको आवाजहरू आइरहेको छ, एकदमै शीतल शीतल भइरहेको छ होइन, एकदमै राम्रो छ साथीहरू। मर्निङको टाइममा चाहिँ आँखा सुन्निया छ नि मेरा चाहिँ। हिजो चाहिँ हामी 12 साढे 12 बजी सुत्यायौँ, अहिले चाहिँ कति बजे है? अहिले चाहिँ हाम्रो 7:30 भइसक्यो। हामी चाहिँ छिटै उठ्यौँ कि साथीहरू, निन्द्रा चाहिँ खुल्यो छिटो, अनि त्यही भएर टक्क चाहिँ उठेर हामी बाहिरतिर बस्यौँ। अब चाहिँ टक्कै चाहिँ ब्रुस गर्नुपर्ने छ, ब्रस।
6:30 कि 6:30, 7:30 कि 6:30, 6:30 जस्तो थियो।
6:30 भने नि मैले कि 7 भने, 6:30, 6:30 भएछ साथीहरू, 7:30 भनेर चाहिँ 6:30 भए, 12:30 बजे यस्तोमा सुतेको थियौँ।
7:30 भन्नु।
त्यो साथीहरू बिहान बिहान चाहिँ एकदमै मजा भइरहेको छ। अब ब्रस गर्ने छ, निन्द्रा चाहिँ खुलिसक्यो। साथीहरू गाइजहरू हामीहरूले चाहिँ टक्क भाँडाकुँडी माझ्दैछौँ। हिसाबको भाँडाहरू चाहिँ हिसाब एकदमै ढिलो भएको थियो, रात परिसकेको थियो होइन। त्यही भएर चाहिँ अहिले हामीले भाँडा धुँदैछौँ कान्छी भान्जीले र मैले। अनि नेपालको जस्तै याद आएको छ, नेपालको जस्तै लागिरहेछ साथीहरू। यहाँ चाहिँ टक्क चुलामा चाहिँ आगो बालेको अवस्था छ साथीहरू। अनि यस्तो छ मौसम। म चाहिँ ऊ त्यहाँ जान लाग्छु। अब म तपाईँहरूलाई चाहिँ सबै यहाँ चाहिँ सबै देखाउँछु यहाँको साथीहरू। किन चप्पल नलाया? यहाँको फेरि बुढो उठाउ नङ्गैया त्यही पनि चप्पल। मेरो बुढालाई फेरि बल चाहियो, बल भयो भने अरू केही चाहिन्न कि, चप्पलै नलाएर यस्तो छ साथीहरू यहाँ चाहिँ बालो। अनि यतातिर हेर्न सक्नुहुन्छ, म त तपाईँहरूलाई सब टक्क पारेर देखाउँछु। त्यहाँ चाहिँ अमलाको बुटो छ भन्नुहुन्छ मेरो बुढाले होइन, अमला पनि फल्या छ अरे। हजुर तिनवटा, ओइ तिनवटा, ओ तिनवटा अमला फल्या छन् के अरे हाम्रो अमला। यी तिमीलाई या अमला, एउटा अमला टिपे, अर्को अमला टिपे साथीहरू। यी तिनवटा अमला, वाउ साथीहरू। तर कस्तो पागे जस्तै छन् भाइ। अरू पनि छन् कि? अमलाको बुटो देख्न सक्नुहुन्छ रुख। ओए किन चप्पल लाउनु भएको छैन कि? चप्पल लाउनु पर्यो नि त यार। रुखमा भए त म रुखमा चढ्ने थिएँ। हामीले चाहिँ तिनवटा अमला टिपिसक्यौँ, तिनवटा अमला टिपिसक्यौँ साथीहरू। चढ्न सकिन्न? यी खाइदेऊ त अलिकति है, कस्तो छ।
अलिकता होला, पुरै खाने होला र।
फोर्केबाट खिच्या त के हो यार यस्तो र यार, खतरा छ त। कैसा है? सुबह सुबह अमला खाने का और फाइदामन्द बन्ने का, ठीक है?
हाँ। ओके।
मैले पनि खान्छु अब यस्तो होला कि त्यही खाने हो र? तर पाके अमला हुने यार यिनी। हामीले चाहिँ अमला खाएर आइसक्यौँ। अमला खाने नि? अमला हेर्नु,
ओ my God, हेर्नु त मम्मी,
एक दुईवटा खानु लाउनु खानु। मैले एउटा, ओमप्रकाशले एउटा,
यत्रै थियो, यत्रै बुटो थियो हामी आउने बेला।
तिनवटा अमला खाल्यौँ हामीले।
के हेर्नु म देखिरहेको छु।
खानु न? अहिले देख्नु भएको छ अझ।
त्यो काटेर खामला नि सबैजनाले।
हाम्रो ब्रेकफास्ट 7:30 बजे ब्रेकफास्ट हुँदैछ।
औषधि खाने
अनि यतातिर नाइ दिदी म खान्न अहिले, मेरो पेट डाउन छ। अनि यतातिर चाहिँ कुन्टामा बसेर ब्रेकफास्ट हुँदै रहेछ। यो बाबु चाहिँ हिजो जस्तो सुत्दै सुतेको थिएन, अहिले चाहिँ बिहानसम्म लम्पसार भएको छ। यो चाहिँ आफ्नै बारीमा फलेको आम साथीहरू।
प्लेट सानो भयो क्या।
दिदीले चाहिँ काट्नु भए।
अँ यसरी खाऊ, दाँतले नगर।
क्या टेस्टी, कस्तो छ? यति गुलियो पनि।
ओ गुलियो।
अनि किन मुख बिगार्नु त गुलियो भए?
त्यही त त्यही त थाप्छु किन अँध्यारो गरेर त हाँसेन।
डराएँ म त।
साइला भान्जालाई देख्नुभयो। खानु त खानु,
हाई गुड मर्निङ भन्नु न त।
हाई गुड मर्निङ। हामीले सुबह सुबह आम खाँदैछौँ अनि आम धेरै मिठो छ, गुलियो छ।
चिनी खा भन्दा चर्को छ हौ आम त। धेरै टाइम राखेपछि यस्तो मिठो हुने रहेछ नि आम।
लु सीता हाई भन्नु, आम खान।
म त खान्न होला।
यति खाऊ।
हाई, गुड मर्निङ।
गुड मर्निङ भनेको त
खै त यति हो गुड मर्निङ।
तिमीलाई देखाउनु खै त अब
मलाई आन्न फेरि यस्तो देखाउन अब आन्न नि त।
देखाइदेऊ न।
वाउ यम्मी, कस्तो छ माइजू?
गुड मर्निङ भन्नु
बहुत अच्छा है।
अच्छा
मिठो छ।
यति मिठो हामीलाई कति।
गाइज आउनुहोस् आँप खानलाई, लाउनुहोस् खाए ल।
हामीहरू चाहिँ साथीहरू बिच साइडतिर जाँदैछौँ। यतातिर चाहिँ नजिकै पनि छ बिच होइन, बिच हो कि बिच हो यार।
कोही देखेका छैनन् किन हो के?
जान लाग्यो हामीहरू, किन कोही एकै साथमा आउनु भएन क्या।
गइसक्यो साइला साइली गइसक्यो। ऊ अर्को लगाउनु लाग्छ
कान्छामा चौरा लिएर आउनु त, त्यो ढिलै ढिलो। यतातिरबाट टक्क बिचमा जाने अमला हालेर होइन मुखमा, यतातिरबाट गइन्छ बिचमा। मेरो बुढाले फेरि दुई दुईवटा बल समातेर हत्ते छ। हल्का फुल्का मेकअप गरियो होइन
नलान्थे।
दिदी, यता त मेकअप ट्याक्क च्याटचुट भएर आहा मेहेन्दी हेर्नु साथीहरू, मैले पनि लगाएको छु।
मेहेन्दी लाउँछ
हिसाब हामीले मेहेन्दी लगायौँ नि त। तपाईँहरूको बगैँचा हो नि हो,
के उही पर्छन् हो के।
कस्तो दामी दामी फुल फुल्यो आहा,
पहिला त यो रुम हो, अरू यो
जल्दी आइज।
फुल कति राम्रो।
रुम अनि रोपे यत्रो।
म त हाँगा काट्दै त्यही भएर 10 दिन घाममा गएको थियो, अनि माथितिर
यो निमको रुख हो,
यत्रै थियो, यत्रो रोपे।
हाँगा सब काट्दै पछि अहिले झम्म भएको जस्तो।
यतिर आउँछ नि।
कस्तो राम्रो हरियाली छ। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ काजुको बुटा हो,
चोरेर लाने केही छैन, देखाउनु
किन आएर नि त अहिले त काजु नि
कति ठुलो।
किन न सब लटरमा आएको थियो, यत्रो यत्रो पनि त्यो फल्न नपाउँदै
सकियो,
छिटो आउने के?
गरे पनि हुन्छ त।
के भन्नु त।
छैन टिफिन लग्ने हो कि अहिले?
ओइ जी यहाँ त, याउ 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 याउ, एउटा टिप्छु। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले हजुरलाई देखाउँछु देखाउँछु भन्ने मलाई लागिरहेको थियो होइन। काजुको बुटा चाहिँ यस्तो हुन्छ, तपाईँहरूलाई मैले देखाउँछु। काजु चाहिँ यसरी फल्छ साथीहरू। यहाँ चाहिँ काजु फले हेर्न सक्नुहुन्छ साथीहरू। वा यो चाहिँ कति मिठो हुन्छ, पाके खा गिलिक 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 गर्छ यार।
सबै टिफिन
आहै नि, यो अझै पाके होइन,
यो पाएको छ, यो खान लगाइसकेको छ कौवाले पोखेर छ।
कति राम्रो। आहा ओ टिप्नु आउनु दिदीले टिप्नु हुन्छ।
म त्यो
यसरी फल्छन् के काजु, मैले आज देखेँ भाइ। अँ कसम कस्तो राम्रो। आहा नि,
काजु खसिहाल्यो कि चल यो त यहाँ त पत्ता छ नि, कौवाले खाए हुन्छ नि।
तिनटा। के हो दिदी, यस्तोवाला पनि काजु हुन्छ र?
हेर न कति राम्रो। यो पनि पाक्यो हो। अनि काजु कलर कलर हेर न।
साथीहरू रङ्गी बिरङ्गीवाला काजु हुँदैछन्, यस्तोवाला यस्तोवाला। यो चाहिँ अर्को गोल्डन कलर जस्तो छ।
यो त झन् मिठो हुन्छ कि क्या हो नि?
यो नरिवलको बगैँचा पनि तपाईँहरूको हो नि? नि कान्छी मान्छे, यो नरिवलको बगैँचा पनि तपाईँहरूको हो नि?
हजुर।
आउँछ।
आज खै कताबाट राखेको रहेछ ल।
आहै हेर्न सक्नुहुन्छ साथीहरू, बिच हामी चाहिँ आइसक्यो, पुग्दैछौँ।
साफ गर्नु लाग्यो होला मम्मी।
अगाडि गइसक्यो हाम्रा गाइसहरू चाहिँ।
बाफ्रे बाप।
घाम पनि चर्न लागिसक्यो।
यहीँ त फुल्छ क्या हो नि?
हाम्रो नाति, नाति ए नाति यो खाने हो
बोल्लाको देखेर आएर नाति उस।
गुड मर्निङ सुरेन। लौ
अहिले त के अरे? यहाँ मान्छेहरूले नुहाइरहन्। अनि यतातिर चाहिँ मेरो बुढाले सबले, यहाँ साला भान्जाले कान्छा यहाँ सबले चाहिँ बल खेल्न लाग्नु भएको छ। मैले चाहिँ हान्दै एक सोटमा। यहाँ बल प्लेयरहरूले चाहिँ एकदम खेलिरहेको अवस्था छ बल। हामी चाहिँ के गर्ने दिदी, नुहाउने हो? गाइजहरू अहिले चाहिँ हामी यस्तो अवस्थामा आइसकेका छौँ है, यस्तो अवस्थामा आइसक्यो। यस्तो नुहाउन मन, यो त कस्तो आफ्नै लग्ने रहेछ यार। के भयो?
हेलो भलगर।
ल कतिखेर हेलो गर्ने होला मान्छे।
मेरो बुढाले चाहिँ बल खेल्दै हुनुहुन्छ साथीहरू, गोल हान्दै हुनुहुन्छ। Goal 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 चाहिँ लागेन होला। रोनाल्डो बाबु, रोनाल्डो नाति यता आऊ। दिदीहरू चाहिँ गइसक्नुभयो अनि मैले पनि क्याप टोपी लगाएर म चाहिँ यहाँ छु हजुरहरूको साथमा। र दिदीहरू चाहिँ गइसक्नु भएको छ, गोल हान्दैछु मैले चाहिँ, एक रन लगाएकी छु मैले। अनि साथीहरू दिदीहरू चाहिँ गइसक्नु भएको छ होइन। अब हामी पनि जाँदैछौँ। अहिले चाहिँ घाम जाऊँ अब। मेरो नाति जाऊ बल खेल्देऊ। हामी चाहिँ अहिले नुहाइधुवाइ गरेर जाँदैछौँ साथीहरू। यति रमाइलो भयो, नुहाइयो, नाकबाट पानी गएर चर्कै चर्को भएर साथीहरू यस्तो मजा भयो। साँझ पनि हामी नुहाउनु जानेछौँ। तपाईँहरूलाई चाहिँ अब नयाँ भिडियो चाहिँ मैले अहिलेको क्लिपमा देखाइनँ होइन, साँझ चाहिँ मैले हजुरहरूलाई देखाउने छु साँझको नुहाया होइन। अनि दिदीहरू चाहिँ अघि नै गइसक्नु भएको थियो, अनि मेरो बुढा र बाबु जान लाग्नु भएको। अनि मैले चाहिँ चप्पल समातेर अनि यहाँ हेर्नु चाहिँ खुट्टा यस्तो छ साथीहरू, बालुवा बालुवा नै भएको छ। जाराले काटियो हो।
नुहाइधुवाइ गरियो साथीहरू, बिच साइडदेखि आएर चाहिँ नुहाइधुवाइ टक्क गरियो होइन। अनि त्यसपछि अब खाना पकाउने सुरसार हुँदैछ यहाँ। आगोमा चाहिँ खाना बनाउन लाग्छौँ हामीले। बाबु चाहिँ यहाँ रिसाएर एकदमै स्याड छ बिचरा, रोइसक्यो होइन। आफ्नो मम्मी बाबासँग यो दोकान जान पाएन कि, त्यही भएर चाहिँ एकदमै स्याड भएर बसिरहेछ, बोले छैन कसैसँग पनि। मैले चाहिँ यहाँ दाल अब तरका लगाउँदैछु, टक्क मार्दैछु कि तरका कि झान्दैछु होइन। यता चाहिँ दाल छ हाम्रो। अनि के अरे आगोमा चाहिँ पकाउन लाग्यौँ, कस्तो रमाइलो भइरहेको छ होइन साथीहरू। अनि यतातिर चाहिँ दिदीले मेहेन्दी लाउनु भएको, यतातिर मेरो बुढाले कटिङ गर्दै हुनुहुन्छ, यतातिर भान्जाले ग्रेटर गर्दै हुनुहुन्छ होइन प्याजहरू। हामीले के गराउँदैछौँ भान्जा आज, के के हो मलाई के थाहा छैन, स्पेसल के छ?
आज मोमो बन्दैछ, चिकनहरू, चिकन ग्रेभीहरू,
मोमो बन्दैछ अनि चिकन पनि बन्दैछ। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, सिङले ल्याउनु भएको रहेछ।
पनिर मोमो भयो, चिकन मोमो।
त्यहाँ चाहिँ भूत ल्याउँदै हुनुहुन्छ भनौँ। यता चाहिँ अब जल्न लागिसक्यो साथीहरू, अब तरका मार्नु पर्यो होइन, तरका मार्नु पर्यो। यो त यो भुरामा पेटमा यहाँ चाहिँ यसरी बानीको अवस्था, यहाँ बिचारीको यहाँ पेट दुख्या कि ढाड दुख्या, त्यही भएर ल यहाँ तरका लगाउने चाहिँ ऊ के अरे जल्न लागिसक्यो।
नखानु के
ग्रेटर चाहिँ यसरी गर्छन् साथीहरू।
कस्तो आउँदैछ
हाम्रो भान्जा चाहिँ फेरि एकदम कुक हुनुहुन्छ है फेरि।
गर्न त्यही भएर छिटो छिटो।
ल गाइजहरू यहाँ हेर्न सक्नुहुन्छ, मेरो बुढाका लागि मैले चाहिँ यहाँ आलु पनिरको भुजिया बनाइसकेको छु। एकदमै ब्राउन कलरको भइसकेको साथीहरू, एकदमै पाकिसक्यो, जल्न पनि लागिसकेको छ होइन। दाल पाकिसक्यो, अब आलु भुजिया, आलु र पनिरको भुजिया पनि भइसक्यो। मेरो बुढाको लागि मैले यत्रो मेहनत गरिरहेको छु यहाँ होइन, एकदमै फ्राई गरिसकेँ मैले चाहिँ।
यहाँ डिब्बा छ तेल खन्याउनु खान्छु।
सो भइसकेको छ कम्प्लिट। यतातिर चाहिँ हुँदैछ भेज मोमो, नन भेज मोमोको लागि तयारी।
यसमै खाए नि हुन्छ है एक एउटामा त, यसमा खाए नि हुन्न, यसमै यही धोइदिन्छु नि म त। मेरो यहाँ
एउटा चल्लो भूत ल्याइसक्नुभयो, अनि अर्को चल्लो भूत ल्याउनु लाग्नु भएको छ कान्छी भान्जीले र दिदीले।
एउटा उता देखाउनु।
अनि अर्को चल्लो चाहिँ यता छ साथीहरू।
आगे पनि गिलाएर टङ्गाई गिला यो के हो यो?
यतिको भयो त।
लाज बना कि सक्छु र भन्ने के हो? त्यहाँ राख्ने हेरेर पनि सक्दैन।
यो तेल हल्का छ
यी पनि यही खान्छ।
अलि हुन्छ।
चिकन यतिकै पार्यो भने चिसो हुन्छ, त्यहाँभित्र राम्रो पनि हुँदैन, चिकन भए
ल साथीहरू मासु पकाउँदै गरेको अवस्था, मासु लास्टै घाम भयो साथीहरू, चिकन फ्राई गर्दैछु मैले चाहिँ।
ओइ अर्कै क्या
ल साथीहरू चिकन चाहिँ पाक्दैछ। फाइनली साथीहरू मासु चाहिँ पाक्यो, एकचोटि रोक्नु त।
ल देखाइदिनु।
ल पाकिसक्यो साथीहरू, अब चाहिँ हामीहरू खाना खाँदैछौँ।
अब खाना खाँदै आलु
अब चाहिँ यहाँ दिदीले खाना हाल्दै हुनुहुन्छ, हामी चाहिँ खाना खाँदैछौँ। खानासाना खाएर पनि रेस्ट पछि अहिले फेरि हामी काममा लागिसकेका छौँ साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दिदीले पिठो मुछ्दै हुनुहुन्छ।
एक टिमला लाग्यो।
गमलामा भेन्डी कस्ता राम्रो भएको रहेछ यहाँ, तर फुल फुल्ने जस्ता हुनलाई यहाँ क्या।
ए फुल फुलेर नि लागिसकेको छ।
ए पानी हाल्नु लागिन्छ।
अँ हाले पनि बेलुका बेलुकामा हाल्छु, दिउँसोमा हाल्छु।
भित्र चाहिँ दिदीहरूले मोमोको तयारी गर्दै हुनुहुन्छ भने हामी चाहिँ अहिले जाँदैछौँ आम झार्नलाई होइन। एकदमै काँचो आम खान मन लाग्यो साथीहरू, खाना खाएर ढारेर अनि त्यही भएर झ्याउ अलि लागेको छ। अनि त्यही भएर टक्क चुकिलो आम खाम भनेर चाहिँ हामीहरू जान लाग्यौँ। आमको बुट्टा चाहिँ कता छ थाहा छैन। मेन अगुवा चाहिँ यहाँ हुनुहुन्छ प्लास्टिक पकडेर हिँडिरहनु भए। ठुलै रुख छ र
होइन त्यही त
आम फले खान तिनवटा, ऊ त्यहाँ एउटा, अनि ऊ त्यहाँ मेरो बुढो चाहिँ रुखमा जान लागिसक्नुभयो, गइसक्नुभयो भनौँ। हामीले चाहिँ यहाँ राखेको छौँ गाडी होइन।
कलेक्सन हाल्दा त्यहाँ
ओइ राम्रोसँग है, ओइ आयो, कस्तो राम्रो बास आउँदैछ यार। ल साथीहरू हामीले चाहिँ आम झारिसक्यौँ, मेरो बुढाले चाहिँ झार्नुभयो होइन। हामीले चाहिँ ट्याक्क प्लास्टिकमा राखेर अब जाँदैछौँ घरतिर।
हुन्छ अन्त बहुत म्याङ्गोस्टिन।
यसको नाम यहाँ खै आहा ऊ जस्तो के कलम अरे के हुन्छ जा।
राम्रो रहेछ। त्यो पनि त अर्को पनि पावर।
राम्रो छ यो वाला राम्रो छ।
ल साथीहरू, दिदीले मैले भान्जीले चाहिँ टक्क पारेर यस्तो मोमोजको लागि यस्तो गराउँछु रोटी, अनि त्यहाँ भान्जा भान्जीहरूले चाहिँ टक्क फेरि मोमोजको सेफ त्यो गराउँदै हुनुहुन्छ, के भन्छ त्यसलाई, मोमोज गराउँदै हुनुहुन्छ। ल साथीहरू, गर्मीको मौसममा सिजन चलिरहेको छ यो चाहिँ।
उता राख्नु
कति छिटो लकडाउन हुन्छ त्यहाँ गराउनु त छिटो छिटो खान्छ।
भएन कसले बनायो जस्तो।
छिर पारिने
त्यो भर्रीमा भर पर्छ त।
के गर्ने हो?
त्यो भर्रीमा भर पर्छ
तिम्रो छिर पारिने त्यसले अनि भर्रीमा आमा बाबा अरूलाई भर पार्ने हुन्छ। त्यो गर्ने आफूले
हाम्रो चाहिँ मोमो बनिसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ एक पराठ भइसकेको छ होइन। दिदीले चाहिँ यहाँ राख्नु लाग्नु भएको, अनि हामीले चाहिँ अब चटनी पनि बनाइसक्नु भयो भान्जाले। अनि टक्क पारेर चाहिँ हामीहरूले सबै लगेर चाहिँ हामी बिचमा जाँदैछौँ। बिचमा गएर खाने हो साथीहरू, एकदमै इन्जोय गर्ने हो, रमाइलो गर्ने हो। अनि त्यही हामी चाहिँ अब जाँदैछौँ, रेडी पनि भइसकेका छौँ। अनि अहिले चाहिँ अब टाइम पनि 5:15 हुन लागिसक्यो।
हजुर
हिँडिसक्नुभयो हाम्रो गाइजहरू चाहिँ छिटो के गुन्द्रीहरू सबै। अनि यहाँ चाहिँ मैले मोमोज पकाएको छु।
त्यो लिएर जान लानु भयो, त्यो लिएर जान लानु भयो, त्यो किन लिएर जाने हो र?
अनि साथीहरू हामीहरू चाहिँ यहाँ आइसक्यौँ। हामी चाहिँ बिचमा गएनौँ, एकदमै घाम छ होइन। नरिवल गार्डनमा चाहिँ टक्क चाहिँ रेडी गराइसकेका छौँ हामीले, चटाइ सटाइ बिछाएर।
आउला अरे यहाँ नत्र हान्ने भट्टालाई हान्ने नकट्ने हो होइन, गोबर हान्ने भट्टालाई हान्ने नकट्ने।
ऊ त्यहाँ पनि मान्छेहरू रहेछन्, पार्टी गर्न आएर रहेछन्, पार्टी। भेज मोमो,
एकैचोटि हालिदिउँ ममलाई।
भेज मोमोज।
प्लेटिङ गर्छु त्यसमै दिए नि हुन्छ मम्मी।
नै प्लेटमा सजाइदिउ कि कति राम्रो नि सजाउनु।
त्यसमै सस। त्यसले त खाइजानु होला बिचरा, पुग्दैन
त्यो फोटो खिच्ने होइन र,
त्यति खाल्नु
होला।
फोटो खिच्ने हो कि सजाइदिउ सबै राम्रोसँग हालिदिउ न।
कलरमा चलाउँछ मलाई त, मलाई मेरो त नसलाउ मलाई
त्यहाँ नाचेका छन् मान्छेहरू, त्यहाँ पुरा खतरा गीत बजायो नि त अहिले त।
अलिक ठुलो बनाइदिन्थ्यो नि अघि जस्तै।
यहाँभित्र बसेको थियो चार्जर लगाऊ।
काउ करे काउ करे भन्ने गीत
चार्जर बोर्ड राखेँ, भित्र बसेको इन्ट्री फी
के हो कि यस्तो लट्ट आयो यो त।
चिम्टा नि लिएर आयो भने नि।
पुरा चिकन भरि भयो नि।
पार्टी गरेको थियो, अनि अब कसले त के मतलब को पनि गर्नुपर्छ भनेर राखिदिने।
अन्त हातले हाल्यो नि किन
कोही आयो भने
ल साथीहरू, दिदीले चाहिँ टक्क अब राख्दै हुनुहुन्छ प्लेटमा,
गर्ने त्यता भन्ने
हामीले अलिक बाक्लै खान्छ।
त्यो भनेर उहाँ आमालाई भनेको मामालाई यो
हेरे हेरे गर्नुहुन्छ क्या अन्त।
ल ल सबैलाई हालिदेऊ न,
हेर्नु भयो अहिले खाना खान्छ।
सुरेन
यता बड्कोमा हालिदिनु त
हालिदेऊ हालिदेऊ।
तिमी ऊ
पहिला,
अब बाबुलाई हालिदिनु दिदी।
अलिकति यता सर्दिनु नभएपछि ऊ त्यो साइडमा गइदिन्छ।
सुनिललाई बड्कोमा हालिदिनु पहिला।
अलिकति दुईतिरको मात्र हो त्यो मात्र।
काँटा चमच खानु।
हाई गाइस, आउनुहोस् चिसो खानलाई।
सुरेन मोमो
ल साथीहरू, अब हामीले चाहिँ मोमो
मम्मीलाई दिनु मम्मी दाइ
खाँदैछौँ। यता चाहिँ स्टार्ट भइसक्यो है, मैले चाहिँ स्टार्ट गरेँ होइन। कस्तो छ त मोमोज? घरमै बनाएको हो, एकदम टेस्टी होला होइन।
बहुत मजा छ,
मोमो चिसो भइसकेको छ यार।
बहुत दामी छ।
ए च्यास,
चियास गरे
जति पनि मोमो मोमो भन्दै थियो सीताले।
यता हो कि यता गर्ने?
मोमो
क्या गजब छ।
त पुग्यो।
अहिलेबाट होइन, मोमो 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 भने सीताले।
मोमो त्यहाँ पाइन्छ कालेगाउँमा नि, नेपालीले बनायो।
पाइन्छ पाइन्छ, मिठो पाइन्न यस्तो कहाँ मिठो
यस्तै हुन्छ।
नाइ, यिनीहरूले खाँदैन, मैले खाँदैन।
मिठो हुन्छ, यस्तो हुन्छ, मतलब चटनी भस्मी पिरो हुन्छ।
कस्तो हुन्छ मासु?
म पुग्यो।
मासु न सोयाबिन हुन्छ।
राखिन भने।
कस्तो चिसो तातिसकेको छ, तर मोले मोलो भएको छ, चिसो मात्रै छ।
अलिकति खान्छु क्या।
चाहिँ हामीहरू टक्क भएर नाची नाची खाएर पनि टन्न भएर नाची नाची मोमोज घटाएर हल्का फुल्का, अनि हामीहरू चाहिँ जाँदैछौँ अहिले बिचमा। बिचमा टक्क भएर सनसेट पनि हजुरलाई देखाउनेछौँ र हामीहरू नुहाउनेछौँ साथीहरू। नाची नाची एकदमै गर्मी भइरहेछ, अघि चाहिँ एकदमै जाडो जस्तो थियो, अहिले चाहिँ पुरा गर्मी जस्तो भइसक्यो होइन। यिनीहरू केही नलग्ने, जाम जाम जाम। अब चाहिँ हामीहरू बिचमा जान लागेको अवस्था। ल गाइजहरू हेर्नु त, यति राम्रो सनसेट हुन लागेको छ, यस्तो राम्रो साथीहरू। हाम्रो भान्जाहरू बस्ने ठाउँमा चाहिँ यति राम्रो सिन रहेछ क्या साथीहरू, त्यो गरेर आउने क्या साथीहरू। बिहान पनि हामी आएका थियौँ नि त, बिहानभन्दा अहिले चाहिँ लास्ट छालै छाल आउने रहेछ।
त्यहाँ त्यो देखाएको त्यो हेर, त्यो उडिरहेको प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ, सो प्याराग्लाइडिङ बाबु यता। अब चाहिँ हामी चाहिँ अब बिचमा नुहाउने भनेको थियौँ होइन। बिहान चाहिँ अर्कै थियो बिच, अहिले चाहिँ अर्कै छ, एकदमै डर लाग्दो छ होइन। बिहान चाहिँ यस्तो थिएन कि साथीहरू, यस्तो थिएन। अहिले चाहिँ कत्रो कत्रो छल्काहरू आएको छ, एकदमै डर लाग्ने जस्तो। अनि बिहान चाहिँ यस्तो ढिकिलो पनि थिएन, एकदमै सम्मै थियो। अहिले चाहिँ यस्तो ढिकिलो छ। अनि त्यसपछि यतातिर चाहिँ एकदमै गहिरो छ साथीहरू, कहिले भन्दा ह्वात्त लग्ला कि भन्ने डर छ। अनि कसैले पनि नुहाउन लागेन, त्यही भएर मैले पनि नुहाउन लागेको छैन। तर मैले नुहाउने प्लानमा आएको थिएँ, अब चाहिँ म जान्न होला, डर लाग्यो होइन। ल गाइजहरू, हेर्दा हेर्दा चाहिँ सनसेट पनि हुन लागिसकेको छ, आधा जति भइसक्यो होइन। अहिले चाहिँ 6:30 पनि भइसकेको छ, सनसेट भइसक्यो। अहिले चाहिँ सनसेट भइसक्यो साथीहरू, दिन सिन सब पुगिसके। गाइजहरू, मैले बनाएको शिवलिङ्ग कासा है। हामी चाहिँ अब रुममा जाँदैछौँ। यति अँध्यारो भइसक्यो यार, छिटो जाम के मान्छे देखिन्नन्। ल साथीहरू, एक्कासी हेर्न सक्नुहुन्छ यतातिर हामी चाहिँ कहाँ छौँ भन्नु पर्दाखेरि हामी चाहिँ घर आइसक्यौँ। भर्खरै आयौँ साथीहरू। मैले चाहिँ हजुरहरूलाई हामी चाहिँ घर आइसक्यौँ भनेर भिडियो पनि गराउन पाएन, किनकि अब बाबु रुन्छ होइन, हाम्रो नाति रुन्छ कि, अनि त्यही भएर हामी लुकेर आएको होइन। त्यही भएर चाहिँ मैले भिडियो गराउन पाएन। सबैलाई बाई बाई अनि सबैलाई thank you भनेर आउन मन थियो, बट भिडियो बनाउने चाहिँ भएन, अनि लुकेर आयौँ। अनि हामी चाहिँ ट्याक्कै 9:30 बजे हिँडेका थियौँ। अनि हामी चाहिँ अहिले 10:30 बजे, 10 बजेर 39 मिनटमा यस्तैमा आइसकेका छौँ घर। त्यही साथीहरू एकदमै निन्द्रा पनि लागिरहेको छ होइन। घरको हाल हेर्न सक्नुहुन्छ यस्तो छ, सबै ढलाइढुलाई पारेर चाहिँ टक्क पारेर अनि सुत्न पर्ने चाहिँ कपडाहरू चेन्ज गरेर एकदमै निन्द्रा लागेको छ। अनि त्यही साथीहरू, अब त्यही अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो भान्जा भान्जीका घर गयौँ हामीहरू, टुर जस्तै भयो होइन। एकदमै रमाइलो छेन छ, धेरै मोमेन्टहरू एकदमै राम्रो राम्रो छ होइन। एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ, एकदमै इन्जोय गऱ्यौँ साथीहरू, एकदमै राम्रो भयो। अब हिजो साँझ गयो, आज दिउँसभरि बसियो। अहिले चाहिँ हामी 10:30 11 बज्नेलाई चाहिँ हामी घरमै पुगिसकेका छौँ। त्यसपछि सबैजनाले चाहिँ रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ। हजुरहरूले भिडियोमा पनि हेर्न सक्नुभयो होला। तपाईँहरू चाहिँ हाम्रो युट्युब च्यानल अमृता ओम ब्लगमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि हामी पनि आइसक्यौँ। अब हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, सबै भिडियो त हजुरहरूले हेरिसक्नुभयो होला होइन। त्यही साथीहरू, आजको लागि यति नै भन्न चाहन्छु। अनि see you next vlog. Bye bye साथीहरू, टेक केयर, जय नेपाल। एकदमै निन्द्रा लागिरहेको छ, म चाहिँ अब सुत्छु।